आदरणीय दर्शकहरू, आज मैले यहाँहरूलाई काठमाडौँको 32 पुतलीमा रहेको 32 पुतली गौशाला व्यवसायी सङ्घको कार्यालयमा काठमाडौँ महानगरपालिकाले अहिले
म 2050 सालदेखि बसेको, म बसेकै घर काटिन्छ भनेर चाहिँ दुनियाँ
गौशाला चोकमा रहेको भवनहरू भत्काउने भनिसकेपछि यहाँ एकदमै व्यापारीहरू अब के होला, कसरी भत्काउला, हाम्रो व्यवस्थापन कसरी गर्ला भनेर चाहिँ चिन्तित अवस्थामा हुनुहुन्छ।
काटिन्छ भने काटियोस्, जोसुकैले विकल्प छैन, पनि छैन। अब जस्तो अघि एकजना मित्रले भन्नुभयो हामीलाई 6 महिनाको घरभाडा दिनुपर्छ, तपाईँ हाम्रा कुरा राम्रा हुन्।
व्यापारीहरूको हकहितको लागि खोलिएको गौशाला 32 पुतली गौशाला व्यापार व्यवसायी सङ्घले केही व्यवस्थापन गरिदिन्छ कि भन्ने एउटा आशाले यहाँ व्यवसायीहरू उपस्थित हुनुभएको छ र व्यापार व्यवसायी सङ्घले पनि कसरी समन्वय गर्ने भन्ने विषयमा आज दुवै पक्षबीच छलफलको कार्यक्रम आयोजना गरिएको रहेछ र सोही कार्यक्रमको गतिविधि व्यवसायीहरू के भन्छन् र यस वडा कार्यालयका वडा अध्यक्ष रामजी भण्डारीलाई पनि हामी भेट्न जाने भन्दै हुनुहुन्छ उहाँहरू र उहाँहरू भन्नुहुन्छ र महानगरपालिकाले कसरी यो जुनसुकै बेला पनि आएर भत्काउने भन्ने सूचना जारी गरिसकेको अवस्थामा अब
मेरो घरै भत्किँदैछ भने मैले त्यो व्यापारीलाई कहाँबाट
भने हामी वास्तवमा छलफल गर्न के छलफल गर्न बस्या त यहाँ?
व्यवसायीहरूलाई कसरी उहाँहरूको सामानहरू, उहाँहरूको संरचनाहरू के कसरी हटाउने र के कसरी व्यवस्थापन गर्ने भन्ने विषय, कसरी स्थानान्तरण गर्ने भन्ने विषयमा एउटा गहन छलफल भएको छ र त्यससँग सम्बन्धित भिडियो भएको हुँदा यहाँहरूले पुरा अन्तिम समयसम्म हेरेर प्रतिक्रिया दिनुहोला।
वास्तवमा हामी छलफल गर्न बस्या त भत्काउँछ भने हामीले सक्दैनौँ, सरकारसँग सक्छौँ सक्दैनौँ नि, कसैको मनै लागेको छैन होला। हामी यो रोकेर अब पछाडिसम्म गर्छौँ। हामीले गर्ने, मेरो मनमा लागेको चाहिँ के हो भने हामीले गर्ने भने अघि धनको।
के लाग्छ यहाँलाई, यो काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रको जुन सडक विस्तार गर्ने क्रममा हठातमा आएर यसरी सूचना दिएर भत्काउँदै गर्दा कसरी हटाउनु पर्थ्यो र यो निर्णय त भइसकेको कुरा हो, मुआब्जा पनि खाइसकेको भन्ने कुरा पनि आएको छ र कतिपय यहाँ चाहिँ मुआब्जा नलिएको र सबैले मुआब्जा नबुझेको भन्ने कुरा पनि आएको छ। यो धेरै वर्षपछि फेरि पुनः सुरु भएको छ। पहिला पनि मुद्दा परेर यो भत्काउनु बन्द भएको भन्ने कुरा पनि आएको थियो र अहिले के भएको छ र कसरी भत्काउने योजना बन्दैछ र व्यवसायीहरू के भन्छन् भन्ने कुरा बुझ्नको लागि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
बेहोरा सम्पूर्णमा जानकारीको लागि अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी। सूचना, सूचना, सूचना। यो क्षेत्रमा सडक सीमाभित्र रहेका।
म 2050 सालदेखि बसेको, म बसेकै घर काटिन्छ भनेर चाहिँ दुनियाँ हल्ला आएकै हो। काटिन्छ भने काटियोस्, नेपाल सरकारले चाहन्छ भने जसको जोसुकैले फकस गरे पनि कुनै विकल्प छैन, कोही पनि छैन।
विकास विरोधी कोही पनि छैन नि।
अब जस्तो अघि एकजना मित्रले भन्नुभयो हामीलाई 6 महिनाको घरभाडा दिनुपर्छ, तपाईँ हाम्रा कुरा राम्रा हुन्, मेरो घरै भत्किँदैछ भने मैले त्यो व्यापारीलाई कहाँबाट 6 महिनाको घरभाडा दिने? कुरो त बुझ्नुपर्छ क्या। त्यहाँ जुन घरपेटीले घर बनाएर त्यहाँ बसेको छ त्यो उसको घरै भत्किँदैछ भने बसेको घरभाडा कताबाट 6 महिनाको दिन्छ? तपाईँ हामीले सोच्ने हो यस्तो कुरो। तर कसैले तपाईँ हामीले राखेका माग मध्येमा 35 दिनका ठाउँमा 3 महिना पाइयोस्, 35 दिन पाइयोस्, 15 दिन पाइयोस्, समय पाइयो भने कहीँ गएर एउटा स्थापित भएर बस्न पाइन्थ्यो।
छैन, 9 खाली छैन, 9 खाली छ। 9 छ त हौ।
त्यो मात्रै हाम्रो माग हो।
109,
अहिले हामीलाई लडाउन पाइँदैन।
109 हो फर्स्ट फ्लोरमा।
अनि तपाईँ सकिन्छ, हामीले सरकार विरोधी त केही कामै गर्न सक्दैनौँ।
अनि त्योभन्दा ठुलो त कहाँ छ त?
त्यहाँ बिल्डिङ लडाउन पाइँदैन, बाटो खुलाउन पाइँदैन भनेर विरोधी काम त हामी गर्न सक्दैनौँ नि।
109 देऊ न।
त्यसैले तपाईँ हाम्रा सरसल्लाह एकजुट बनाएर केसम्म गर्न सकिन्छ?
109देखि कति दिन्छ अरे?
ए सोनेश,
मेन कुरो वडा कार्यालयले अलिकति जिम्मा लिनु पर्यो। तिनै वडा कार्यालय हुन्।
त्यति हो, बसोबास मान्छे।
हामीले 6 महिनादेखि यो यहाँ हुँदैन हुँदैन भनेर कराउने मित्रहरू
109 खाली छ।
सोनी तिमी कहाँ छौ?
आज तिनीहरूले नि पानी माथिको ओभानो भन्छ नि, तपाईँ हामीलाई केही आश्वासन
सोनी तिमी कहाँ छौ?
पाँचवटा मान्छे छ,
दिनका लागि
तिम्रो छ नि,
9 हो।
केही
कहाँ छौ?
अनि भएन भने 9 र 10 देऊ न।
कुराहरू राखेका होलान्, तर साँच्चै तपाईँ हामीले थाहा पाउँदाखेरि आजभन्दा 20 वर्ष अगाडिदेखि घरपेटी यहाँ हुनुहुन्छ।
नभए छ नि 25 त्यो रामबजार जाने बाटो आएपछि मलाई फोन गरेर पठाइदेऊ है। त्यहाँ आएपछि मलाई फोन गर है।
मौजात नखाने मान्छे कम होलान्, एक दुईजना, तर धेरैले मौजात खाएकै छ त्यहाँ।
त्यहाँ व्यापार सङ्घको मिटिङ त्यहाँ छ नि, रामबजार जाने बाटो के।
तपाईँ हामी भ्रममा मात्रै पर्ने हो। मैले साथीभाइ तपाईँहरूसँग आज 2050 सालदेखिको घोलमेल छ, तपाईँहरू मेरो विरोधी भएर महानगर के अरे हिजो जनप्रतिनिधि एकजना चुमेर गएको मान्छे चाहिँ मेरो मित्र हुन्छ र कुनै साथीहरूले कुरो नबुझेर हुनसक्छ। समग्र रूपमा बुझ्दाखेरि हामीले टाइम अलिकति माग्नु, विकल्पमा जानुभन्दा केही देख्दिनँ।
भने दर्ता गराउन नगरपालिका पनि दायित्व बन्छ।
हामीले राजस्व तिरिराखेकै हो नि त।
तपाईँ राजस्व तिरेको छ, उसको पनि राजस्व तपाईँ छ नि, उसले दर्ता गरेको छैन, उसको पनि दायित्व बन्छ बन्दैन तपाईँलाई रक्षा गर्ने।
दर्ता गर्ने पनि तिनै महानगर, आज छुटाउने पनि तिनै महानगर।
भने अहिले त्यहाँ तपाईँ भत्कायो भने छ नि त्यो चौर मात्रै हुन्छ, तपाईँले व्यवसाय ठाउँ खाली हुन्छ।
राजस्व चाहिँ लिने
अहिले सडक तत्काल विस्तार हुने पनि हो कि फाइदा के भयो भन्नु त? उसले फेरि हिजो मात्रै तपाईँ छ नि उसको ओम प्यालेसको घरपट्टि 1,79,000 ट्याक्स तिरेको छ, ट्याक्स किन बुझ्यो त उसले?
गाडी पार्किङहरूलाई
जस्तै हाम्रो सरोकारहरूको बारेमा योभन्दा अगाडि पनि विवाद आइरहेको छ।
होइन, ट्याक्स किन बुझ्यो? हाम्रो यति
होइन, त्यो भएन, ट्याक्स किन भने फर्काउनु पर्थ्यो।
योभन्दा अगाडि पनि एउटा विषयमा त्यस्तै
ट्याक्स किन बुझ्यो? यो अहिले विचाराधीन भने उनीहरू थियो भन्नु त
यो यसै नै आएको छ।
त्यो पनि हो, ट्याक्स किन लिएको त त्यसो भए?
होइन। किन हामीलाई किन नक्सा पास गरेर छ नि त्यो घर बनाउनु दियो त? त्यो सप्तकोशी छ नि, त्यो के बिना नक्सा बन्यो घरहरू त्यो भन्नु त?
हेलो,
यो कुरा तपाईँ छ नि, अब तपाईँले ट्याक्स तिरेको छ, ट्याक्स तिर्ने मान्छे तपाईँहरूको रक्षा त। अहिले भने नि उसले तत्काल तपाईँ होइन सडक विस्तारको क्रममा यो गर्ने हो। दोस्रो चरण एउटा मार्ग छुन सकेको छैन, त्यो दोस्रो चरणको तपाईँको निर्माण सम्पन्न भएपछि त्यो चरणमा हामी त वेल भने हामी त तयारी अवस्था छौँ भने हामी त्यो वेस्टर्न।
welcome छ।
अहिले खालि भत्काएर खालि चौर मात्रै बनिरहेको छ नि, तपाईँले विस्थापित मात्र हुन्छ, लाभ के
र म धर्मजीलाई एउटा कुरो जानकारी छ छैन, मैले पाएको सूचना कुरो प्रमाण मसँग छैन।
हेर्नुहोस् गौशालामा
छैन।
कामहरूमै रत्न
साथीभाइहरूसँग बोल्दाखेरि केही कुरो सङ्घाले पनि साथीभाइ व्यापार सङ्घ भनेर केही कुरो राख्यो भने अभ्यौ लाग्छ। जस्तै अघि यहाँ मित्रले भनिहाल्नु, म किन लाग्नु कसैको बिल्डिङ लडाउन, कसैको पसल खानलाई व्यापार सङ्घ भनेर किन तोकिनु। हिजो मैले पाएको सूचना यहीँका घरपेटी गएर एउटा वडा कार्यालयमा पत्रचार गरिसकेका छन्, अर्को पत्र महानगरमा गइसकेका छन्। यिनै घरपेटी हुन् 2031 सालदेखि मौजात खाने, यिनै घरपेटी हुन् हामी जस्तालाई बोका बनाएर घर भाडा त्रिपल बनाएर खाने, डबल रोल खेल्ने घरपेटी पनि छन् कि। मैले अन्यथा नलागोस् धर्मजीलाई, डबल रोल खेलेर डबल फाइदा खाएर बिगार्ने भनेको घरपेटी पनि छन् गौशाला चोकका वरिपरिका मान्छेहरू।
यस, ठिक छ, ठिक छ, ठिक छ। तर मलाई भने जस्तो छ तपाईँ चाहिँ मुआब्जा खायो भने नि मेरोबाट स्टार्ट भएपछि अब चाहिँ
केही मित्र केही घरपेटीले लिएको छैन, यो कुरो पनि छ,
सुन्नुहोस् सुन्नुहोस्, मेरोबाट स्टार्ट भएपछि हामी त भने नि सरकारले चाहेको बेला हामी दिन्छौँ भने हामी तयारी अवस्थामा हामी छौँ कि होइन? त्यस्तै छ, हामीले मुआब्जा लिएको छैन।
बसिराखेको छ।
सेकेन्डली तपाईँ मेरो घरपछि ऊ आउँछ कि तपाईँ अन्नपूर्ण आउँछ, अन्नपूर्ण सुदीप आचार्यले लिएको बिल्कुलै छैन।
अब निर्णय निर्णय गएर पहल गर्ने टाइम छैन, अर्को केही विकल्प छैन।
छैन, विकास
अरू
त्यसपछि तपाईँको छ नि ऊ अर्को वीरेन्द्र, उसले पनि लिएको छैन।
विकास विरोधी हामी छैनौँ, विकास रोक्दैनौँ।
अनि त्यहाँबाट कन्हैया जुन अहिले जो रमेशहरू बसिरहेको छ नि त्यसले पनि लिएको छैन।
थापा ऊ त प्यारा बाबु
अनि त्यो सब हजुर अनि सब होइन
ज्योति ज्योति क्या
त्यो नलिएर त अनि हामी त्यसो लागेको त लिएको छैन।
त्यसले सबैले लिएको छैन। अनि कसैले लिएको रहेछ त? टेकराजले चाहिँ सबैले खाइसकेको छ भने किन भने उसले सबैले खाइसकेको छ भने।
अनि त्यो प्रमाण उसले पनि पेस गर्नु पऱ्यो
उसलाई पनि थाहा हुनु पऱ्यो नि त,
हजुर,
नि, उसले पनि पेस होइन।
उसलाई पनि थाहा हुनु पऱ्यो नि त,
कुरो प्रमाणहरू
टेकराजले
प्रमाणै केही पनि छैन।
सबै महानगरमा छन्।
व्यक्तिगत हो, व्यक्ति हुन्छ के
वडा कार्यालयमा कुरो प्रमाणहरू कसले लिएको, कसले खाएको, कसले लिन बाँकी, कसैले लिएको रहेनछ।
एडिट चाहिँ अहिले राम्रैसँग गर्नु पर्ला कि।
बाइद भए भने पनि भोलि सरकारी कुरो भोलि त्यो त
त्यो सरकारले बेहोर्ने कुरा हो।
अनि एउटा के नजिर बसेको छ भने तपाईँ कलङ्की छ नि, कलङ्की कालीमाटी कलङ्की विस्तार हो के सर्वोच्चले छ नि त्यति बेला मलाई छ नि बिना मुआब्जा भट्टाभट घर भत्काएको भनेर छ नि, त्यही बेला सर्वोच्चको एउटा आदेश के एउटा नजिर भएछ, बिना मुआब्जा नभत्काउने भन्ने त्यो नजिर भएछ। त्यस हिसाबले हाम्रो यदि हामी मुआब्जा नलिने हाम्रो घर यिनीहरू किन छुन पाइँदैन। अनि मलाई लाग्छ यो छ नि यो सडक विभाग त्यत्रो छ नि, त्यो त सडक विभाग अन्तर्गत पर्ने हो नि, ऊ त्यो नगरपालिकाको क्षेत्राधिकारभित्र नपर्ने कसरी छ नि नगरपालिका अघि सर्यो? किन उसले त्यो हामीलाई त्यसो छ नि म छ नि उर्दी जारी गर्यो।
यो सडक सुन्नु न दाइ, एक हप्ता अगाडि सडक विभाग सबै बसेर मिटिङमा पास गरेको यो कुरो हो, बुझ्नु।
तैपनि ऊ सडक विभागले हामीलाई हुन्छ नि, मलाई त्यो माइकिङ हामीलाई सडक विभाग तर्फबाट हुनु पऱ्यो, हामीले स्वीकारेको थियो कि त्यो।
अब सडक विभागले ओके गर्यो, स्थानीय सरकारले जिम्मा दियो, नगरपालिकाले दियो, गर्यो।
यो मुआब्जा नखाएको भए, अब एउटा कुरो क्लियर पनि हो, मुआब्जा नखाएको भए 25 मिटरभित्रको बालेन शाह यहाँ डोजर लिएर भत्काउनै आउँदैन थियो।
तैपनि तपाईँ स्थानीय सरकार भनिरहेको गली गलीको
आउँदैन।
डोजर चाहिँ ऊ रोड विभाग आउँथ्यो।
त्यही त तपाईँहरूले छ नि
रोड विभाग
खाएको छ, जस्तो उहाँलाई थाहा नहुन सक्छ, उहाँले नलिएको हुनसक्छ।
अनि मैले दुई चारजना नाम प्रस्तुत गरेँ नि भन्छ नि,
होइन उहाँ तपाईँ आफ्नो चाहिँ लिन सक्नुहुन्छ, अर्काको जिम्मा लिन, किनभने 30 साल भनेको हजुरबाउले लिएको पनि हुनसक्छ, हजुरबाले लिएको पनि हुनसक्छ। 30 साल भनेको त अहिले होइन, आजभन्दा 50 वर्ष अगाडि हो। त्यो अरूको जिम्मा त हामीले लिनै सक्दैनौँ, सायद तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ होइन। तर आफ्नो चाहिँ हो, जस्तो मेरो पुर्खाले अथवा मैले मेरो छोराले लिएको छैन भन्नसम्म सक्यो, अर्काकोसम्म त सबै जिम्मा जस्तो कसैलाई ठ्याक्कै फलानले लिएको छैन अथवा फलानले लिइसक्यो भन्ने कुरा चाहिँ हामीले गर्न सक्दैनौँ, किनभने कागजी प्रक्रिया हो यो।
त्यो घरपट्टि मध्येको एउटा प्रतिनिधि पात्र
हो।
जस्तो तपाईँले अहिले भन्नुभयो मैले सरकारले चाहेको बेलामा मैले गर्छु छोड्छु भनेको छ नि, वास्तवमा त्यो लिइसकेरै भनेको हो क्या, त्यो प्रमाण त्यहाँ छ।
यसको छ नि मलाई
सरकारले सडक विस्तार गर्दा म चाहिँ दिन्छु भनेर भनिसकेको खुद उहाँले भन्नुभयो नि, यसको मतलब के हो भने त्यति बेला मुआब्जा लिइसकेको छ, उहाँले थाहा पाउनु भएन, त्यति बेला नै ल्याप्सी लागेको
आधार थिएन। कुन नैतिकताले
तपाईँहरूले बचाउनु भयो भने हामी पनि बच्यौँ नि त।
तर त्यो भने हामी 8-9 जना मात्र छौँ होइन, तर हाम्रो अन्तर्गतमा 600-700 जना व्यवसाय छ। तपाईँको परिवारलाई चाहिँ मलाई आशीर्वाद यत्रो भएको हुनाले त्यसमा तपाईँहरूको सहयोग हामीसँग एकदम तपाईँको चाहिँ घुलमिल हुने, हामीसँग चाहिँ संयुक्त रूपमा साथ।
यसो
म गोपीकृष्ण बडाल, आकाङ्क्षा किराना स्टोर है।
हजुर।
अब यहाँ अलि छलफल साथीहरू सबैजनाको सुन्दै सुन्दै जाँदाखेरि अलिकति कुरा चाहिँ ट्र्याक बाहिर गएको हो कि जस्तो लाग्न थाल्यो कि मलाई। ट्र्याक बाहिर अहिले हामी वास्तवमा छलफल गर्न के छलफल गर्न बस्या त यहाँ?
यस,
वास्तवमा हामी छलफल गर्न बस्या त भत्काउँछ नै, हामीले सक्दैनौँ, सरकारसँग सक्छौँ सक्दैनौँ नि, कसैको मनै लागेको छैन होला हामी यो रोकेर अब पछाडिसम्म गर्छौँ भनेर। हामीले गर्ने मेरो मनमा लागेको चाहिँ के हो भने हामीले गर्ने भने अघि धर्मगोपाल दाइले भने जस्तै ल भोलि चक्रपथ विस्तार हुँदा चाहिँ हामी जुनसुकै बेला भनौँ त्यही बेला छोडिदिन्छौँ, एक तयारी अवस्थामा एक त्यहाँसम्म दियो भने हामीलाई धेरै राम्रो होइन।
तयारी अवस्थामा,
अब त्यति दिएन, 6 महिना त देऊ, 6 महिनामा चाहिँ हाम्रो सामानहरू यसो उ गर्छौँ, भएको सामानहरू कटाउँछौँ, नयाँ सामान हाल्दैनौँ, सामान सकिन्छ। दुई, त्यति पनि मानेन, ए 35 दिन चाहिँ देऊ न। अहिले त के छ भने आतङ्क छ, हेर्नुहोस् माइकिङ गर्छ दिनदिनै,
आज हो कि भोलि हो भन्दैन,
कुन बेला भन्दैन, यति दिनसम्म हटाउनु भन्दैन, हामी जुनसुकै बेला पनि डोजर लिएर आउनु सक्छौँ भन्छ। अहिले हामी यहाँ बसेका छौँ, त्यहाँ डोजर लिएर आयो भने के हुन्छ हाम्रो? वास्तवमा कति दिन हो त भत्काउने कहिले हो? अरू रोक्न हामी सक्दैनौँ। घरबेटीहरू लाग्नु भएको छ, सक्नु भएको छैन। हामीलाई भन्दा त उहाँहरूलाई बढी चासो छ नि, ए रहेदेखि भाडा आउँथ्यो हुन्थ्यो, गरिले नि गरिरहेको थियो, हामीलाई नि हुन्थ्यो, हामीलाई पनि हुन्थ्यो, घरबेटीहरूलाई नि हुन्थ्यो, उहाँहरू पनि लागिरहनु भएको छ।
प्रति जग्गा पनि घर होइन,
सक्यो भनेदेखि उहाँहरूले नै रोक्नुहुन्छ, हामी पनि लागौँ होइन। तर एउटा के भनेदेखि कति दिनमा भत्किन्छ त? 35 दिनमा भत्किन्छ कि 6 महिना भत्किन्छ कि चक्रपथ विस्तार हुँदा मात्रै भत्किन्छ? त्यो चाहिँ हामीलाई कहाँबाट बुझ्ने, कसरी बुझ्ने, कसले हामीलाई त्यो बुझाइदिने, त्यो सम्बन्धित ठाउँमा जाउँ, त्यति बुझेर लिएर आउँ भन्ने मात्रै मेरो धारणा हो।
गणेश सर तपाईँको?
नमस्ते, म गणेश बहादुर खड्का, मेरो आदर्श भेराइटी रेडिमेड कपडा पसल। अब सबैको कुरा सुनियो है, यहाँसम्म आइपुग्दाखेरि मलाई चाहिँ के लाग्यो भने अब हाम्रो पसल कहिले भत्किने त? हाम्रो चाहिँ 15-16 वर्षदेखि अगाडिदेखि आजै भत्किने भोलि नै भत्किने, या त चाहिँ कतिपल्ट साथीहरूले चाहिँ हामीले बोरा पनि ठिक पारेर बस्यौँ पनि भन्ने कुरा आयो।
प्रश्न मानसिकताले
अब अहिले अब प्रश्न अब हामीलाई चाहिँ हामीले चाहिँ वडामा आबद्ध भएर दर्ता व्यवसाय दर्ता गरेर त्यहाँ पनि हामीले कर तिरेको छ। अब प्रत्येक महिना हामीले घरबेटीलाई पनि हामीले भाडा तिरेका छौँ। तर यो दुईवटा निकायले केही न केही हिसाबमा मेरो सोचमा चाहिँ केही संरक्षण दिने हो कि केही गाइडलाइन गरिदिने हो कि भन्ने जस्तो पनि लाग्छ। घरबेटीलाई पनि बाजी 1-2 महिना अगाडि 4-5 महिना अगाडिदेखि चाहिँ पत्र आइसकेको थियो कि बा उहाँहरूले बाहिर नल्याउनु भएको हो कि हाम्रो चाहिँ 1 महिनाको भए पनि 2 महिनाको भए पनि भाडा रोक्छ व्यापारीहरूले भनेर पनि हो कि होइन, आदि इत्यादि कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यो दुईवटा निकायसँग चाहिँ केही न केही कुराहरू चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अहिले तत्काल वडामा गएर भए पनि घरबेटीहरूलाई बोलाएर भए पनि हामीलाई उहाँहरूले केही न केही उहाँहरूको हिसाब किताबबाट उहाँहरूको आइडियाबाट चाहिँ केही न केही गाइडलाइन चाहिँ गर्नुपर्छ र हामी त्यो दुईवटा निकायलाई चाहिँ फलो गर्नुपर्छ कि जस्तो लाग्छ।
गरेको एक महिनामा पसल जब मैले त्यहाँ बनाइरह सुरु गरेँ, पसल गरेको एक महिनामा चाहिँ सूचना आयो, यो चाहिँ बाटोको विस्तारमा चाहिँ पसल परेको छ र पसल यहाँबाट हटाउनु पऱ्यो भन्ने कुरो आयो। त्यो बेलामा पनि त्यस्तै भयो, त्यस्तो टाइम भनेर दिएन। 7 दिनको सूचना भनेर सुरुमा 7 दिनको सूचना दियो, 8 दिनको दिन अब सबैले के गरेको थियो नि, पहिला पनि आउँथ्यो यसरी गरी आउँथ्यो, जिस्क्याएको के गर्दैन भन्ने भाषामा ढुक्क भएर बसेका थियौँ हामीहरू। सामानहरू मैले हटाएको थिइनँ, कसैले पनि लगभग हटाएका थिएन सामानहरू। म पनि अब आउँछ, अब चाहिँ जिस्क्याएको हो, अब चाहिँ केही गर्दैन भन्ने हिसाबमा बसेको थियो। तर आउँछ नै भनेपछि तयारी अवस्थामा पनि बसिएको थियो, भोलि के आइहाल्यो भने त के गर्ने, पसलभरि सामान थियो, टन्नै थियो, ल भनेर बसेको थियो।
ल हस् म लागेँ।
बस्दाखेरि तपाईँ नभन्दै 7 दिनको सूचना दिएको थियो, 8 दिनको दिन डोजर आयो। डोजर आयो, तलतिरबाट आउँदा सबैभन्दा पहिलो पसल चाहिँ मेरै पऱ्यो उकालोको, जस्तो मास्तिरबाट गएको भए अब टाइम हुन्थ्यो, व्यवस्थित हिसाबले चाहिँ अब राख्न पाइन्थ्यो। अब आयो एयरपोर्टतिर एउटा डोजर आयो, पहिलो उकालोको पसल मोडको पसल सबैभन्दा अगाडि मेरै थियो, अहिले पनि मेरै पर्छ। तलतिर आयो भने माथितिर आयो भने पर्दैन, अन्तिम पर्छ। तलतिर आयो, सिधै आयो, डोजर आइदियो। त्यस्तै जेठ असारको दिन थियो, पानी मसिनो सिमसिम परिरहेको थियो, डोजर आयो। अब हटाउन टाइम दिन्छ होला भन्ने भयो, कमसेकम हात जोड्यो अब होइन, अब आइसकेपछि त डर लाग्यो नि त, सातो गइगयो होइन। अब यो चाहिँ आजबाट चाहिँ म हटाउँछु, सबै सामान भित्र राख्छु, आजलाई नहानिदिनु भन्दाखेरि होइन, हामी यहाँ आइसकेपछि हामी कारवाही नगरिकन जानु मिल्दैन, तपाईँको भित्रको सामानहरू हामी केही बिगार्दैनौँ, केही चलाउँदैनौँ, तर हामी छानु चाहिँ बाँकी राख्दैनौँ। यदि छानु राख्यो भने फेरि भोलि तपाईँले आज हाम्रो डोजर जान्छ, भोलि तपाईँले फेरि गर्नुहुन्छ ल भनेर डोजरको चाहिँ बकेटले हानेर चाहिँ जस्तो मेरो जस्ताको टहरोको अहिले पनि टहरो नै छ, र जस्ताको टहरो चाहिँ बिगारिदियो, मतलब जस्ता उचालिदियो क्या, फालिदियो, उतारिदियो। अब वाङवाङती भयो पसल ल भनेर सबैहरू सामान ओसारेर तल लगेर राख्यो, उ गरिदियो। अब घरबेटीले लगभग 3 महिना लगाएर अब ठाउँ थियो, उसको ठाउँ थियो, पछाडि सारेर बनाइयो। अब त के भयो भने अब होरेछ, अब बाटोबाट विस्तार भयो, ढुक्क भयो भने अब व्यापार गर्न पाइयो भने ढुक्क भयो नि त, किनभने बनायो बाटोको मापदण्डमा भयो, अब त बन्यो भने ढुक्क भएर बस्यो। बस अब जस्तै त्यो गरेर 6 महिनामा फेरि आयो, ओडाले लगाएर फेरि सूचना टाँस्यो, तपाईँहरूको चाहिँ नि बकाइदा मेरै पसलमा ल्याएर सूचना टाँसेको थियो, 7 दिनभित्र घर खाली गर्नु, डोजर आउँछ र यो चाहिँ बाटोको मापदण्डभित्र पर्छ र चाहिँ घर भत्किन्छ। त्यसै गरी सूचना 3-4 ठाउँमा टाँसेको थियो, पोलमा थियो, मेरो पसलमा थियो, अन्त त्यो बेला नि सातो भयो। गर्दा गर्दै तपाईँले 3चोटि 4चोटि त्यसरी सूचना आयो, आएर पनि अब अहिले 18 वर्ष बितेछ, एकचोटि आएर हान्यो सूचना दिएर भनेपछि 17 वर्ष बितेछ। अब अहिले फेरि त्यस्तै हालतमा अहिले आएको छ। अब सबैलाई थाहा छ, अब यो जस्तो अन्तभन्दा तपाईँको गौशाला चोकदेखि त्यसमा बाटो साँघुरो छ, सबैले देखेको। र म व्यक्तिगत रूपबाट संस्थाभन्दा पनि म व्यक्तिगत रूपबाट के भन्छु भने अब संस्था हामी चाहिँ यो बाटोको विरोधी होइनौँ, ठिक छ, सरकारले गरेको सबैतिर बाटो बराबर चाहिन्छ, बाटो चाहिन्छ, बढ्नुपर्छ, त्यो स्वाभाविक हो।
यस,
तर के भने एउटा विकल्प नदिकन अब जस्तो आज गर 3 दिनभित्र चाहिँ तैँले पसल चाहिँ खाली गर, एउटा हुकुमवादी शैलीमा 3 दिनभित्र चाहिँ 3 दिनभित्रमा चाहिँ ल तिमीहरूको चाहिँ सामान गर न।
मिनिमम 35 दिन दिनुपर्छ।
राजु पाण्डेको अस्तिको चाहिँ इन्टरभ्यू हेर्ने हो भने वास्तवमै भन्ने साँच्चीको प्रत्येक व्यवसायीले चाहिँ के भने एउटा रहत उम्लिने कुरो छ त्यहाँ।
निर्मम तरिकाले,
एउटा जस्तो भनौँ एउटा महानगरको एउटा चाहिँ भनौँ न कि त्यत्रो चाहिँ जिम्मेवारी भएको मान्छेले एउटा चाहिँ व्यवसायीहरूसित ठिक छ त्यो भत्किन्छ, कानुनी रूपबाट ठिक छ, त्यहाँ बाटो साँघुरो छ, त्यो भत्किनुपर्छ, आज नभए भोलि भत्किन्छ, हामी विकासको विरोधीको विरोध होइनौँ, होइन, त्यो भत्किन्छ, त्यो ठाउँ साँघुरो छ, सबैलाई थाहा छ, भत्किनुपर्छ।
जिम्मेवारी,
तर उसले जुन एउटा आधिकारिक व्यक्तिले उसले के भनेको छ भने हामीले राइट अफ वे जुन छ, आज गएर हामीले जुन चिनो लगाएर गयो, रातो चिनो लगाएर गयो, यसको भोलि पनि डोजर आएर भत्किन सक्छ, पर्सि पनि आएर भत्किन सक्छ।
एकैछिन
यदि काहीँ केही त्यस्तो भने मामा भान्जा काका काकी भनिदिने अमानवीय तरिकाले हामी यसलाई पेलेर चाहिँ डोजर निर्मम तरिकाले पेलेर लैजान्छौँ भनेको छ।
निर्मम ढङ्गले, निर्मम
जब के कस्तो भने एउटा कुनै पनि एउटा उसले चाहिँ कस्तो भने एउटा आधिकारिक व्यक्तिले चाहिँ त्यस्तो गरेर त्यो भन्न त्यो हुँदैन थियो होइन।
डिक्टेटर
अब के हिसाबले कसरी भन्यो त्यो वास्तवमा सबैले एउटा उत्तेजना हुने किसिमले भनिएको छ क्या, त्यो बोलिएको छ त्यहाँ, र त्यो गर्नु हुँदैन थियो। त्यो ठिक छ, मान्य नगरमा त्यो नियम छ, त्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो भनाइ चाहिँ के हो भने हाम्रो व्यवसायी सङ्घको हिसाबबाट यहाँ भएको चाहिँ अहिले के भने यहाँ जुन भइरहेको वडा भनेको स्थानीय सरकार हो। स्थानीय सरकारलाई पनि यो संविधानमा चाहिँ धेरै कुराहरूको चाहिँ नि कानुन सम्मत हिसाबबाट उसलाई अधिकार
अधिकार दिएछ।
दिएको छ भने अब हामीले एउटा के पहल गर्न सक्छौँ भने जस्तो अब अहिले जुन भयो जति उपस्थित भयो यो ठिक छ भएकोमा, र योभन्दा अलिकति बृहत उपस्थिति गराएर एउटा के गर्नु पर्यो भने तत्काल यदि त्यस्तो होइन भने यही भएकै टिमलाई लिएर जाउँ, भोलि पर्सि नजुटौँ। अहिले जति यहाँ उपस्थित भएको छ, फुर्सद मिलाएर आउनुभएको छ सबैलाई अहिले यो कार्यक्रम सिद्धिने बित्तिकै अहिले हामी तुरुन्त अहिले वडामा जाउँ र वडा अध्यक्षलाई चाहिँ यो माग अहिले प्रस्तुत गरौँ। भोलि गरौँ पर्सि गरौँ भन्दा पनि पर्सि आएर डोजरले हान्यो भने हामीले मिटिङ गरौँ छलफल गर्नु बेकार हुन्छ।
उनीहरू त तयारी अवस्थामा छ।
त्यो कारणले आज कार्यक्रम सिद्धिने बित्तिकै अहिले तत्काल कार्यक्रम सिद्धिने बित्तिकै चाहिँ हामी सबैजना गएर चाहिँ वडा अध्यक्षलाई भेटेर के एउटा पहल गरौँ भने जस्तो ठिक छ यो भत्किन्छ यो छ भने अब हामीलाई त्रिपक्षीय रूपबाट वडा, व्यापार व्यवसायी सङ्घ र महानगरको कोही प्रतिनिधिलाई कसैलाई बोलाउनु पर्यो र त्यहीँ हामी त्रिपक्षीय एउटा चाहिँ के एउटा सम्झौता गरौँ भने यदि भत्किने हो सरकारबाट निर्णय गर्ने भएर आएको भने हामी रोक्न सक्दैनौँ। के हो भने हाम्रो जुन अहिले भइरहेको व्यवसायमा चाहिँ जति अब चाहिँ सामानहरू छ हामी एक हप्तामा तत्काल हटाएर व्यवस्थित गर्न अन्त सार्नु पसल खोज्ने अवस्थामा छैन, सक्दैनौँ। त हामी निश्चित रूपबाट फेरि छोड्न पनि पर्छ त्यो ठाउँ। भोलि नगरपालिका आइसकेर डोजर लिएर आइसकेपछि हामी हट्नु पनि पर्छ। तिनटै कुरा जस्तो भने साँप पनि मरोस् लाठी पनि नभाँचोस्, त्यो हिसाबले के गर्नु पर्यो भने अब अहिले हामीले चाहिँ नि जति छ भएको जस्तै सबैजनाले चाहिँ गर्दै के गर्नु पर्यो भने कमसेकम हामीले 35 दिनको माग राखौँ। यदि भत्किने नै हो भने सबर हुन्छ, अब हामीले प्रस्ताव राखौँ 6 महिनालाई चाहिँ हेरिदेऊ भनौँ हाम्रो आफ्नो तर्फबाट, होइन होइन महानगरबाट निर्णय भइसकेको छ यो भत्किन्छ नै, अब रहँदैन नै। यदि त्यो अवस्था आयो भने 6 महिना पछाडि हामी ब्याक भएर 3 महिना आउँ, 3 महिनाबाट पनि होइन भने कमसेकम हाम्रो व्यवसायिक सङ्घबाट हामी चाहिँ भोलि मार्न मर्न तयार छौँ। हाम्रो सबैको रोजीरोटीको सवाल छ, हाम्रो भएको पुँजी सबै पसलमा लगाएको छ। कमसेकम हामीले
ऋण पनि छ भन्नु पऱ्यो क्या, ब्याङ्कको ऋण भन्नु पऱ्यो क्या, एउटा
35 दिनको टाइम दिउँ।
ब्याङ्कको ऋण छ, व्यक्ति ऋण छ, त्यो छ नि छ।
35 दिनको टाइम दिएपछि बरु 36 दिनको दिन लगाऊ, डोजर लगाऊ। यदि त्यो अवस्थामा कसैले अब जस्तो अवरोध गर्यो, हाम्रै व्यवसायी साथीहरूले होटेल लज कुनै पनि अब कसैले गर्यो भने त्यसमा चाहिँ कारवाही गर, त्रिपक्षीय एउटा सम्झौता गरौँ, कसैले कारवाही गर्यो त्यति बेला चाहिँ हामी बाहिर आउँदैनौँ, विरोध गर्दैनौँ। कमसेकम अहिलेलाई चाहिँ हामीले 35 दिन, सुरुमा 6 महिनामा भनौँ वडा अध्यक्षलाई, किनभने तपाईँ भनेको यहाँको जनप्रतिनिधि हो, तपाईँले भन्यो भने चाह्यो भने जस्तो महानगरले मान्न सक्छ, त्यो हिसाबले कम गरौँ, 6 महिना मागौँ, 6 महिना पनि 3 महिना भन्नु भने 35 दिन भए पनि तपाईँ जनप्रतिनिधि यत्रो यहाँबाट चाहिँ वडा नम्बर 9बाट चाहिँ जिताएर आएको जनप्रतिनिधि हो, तपाईँले जनताहरूको सबैको चाहिँ नि समर्थन छ, साथ सहयोग छ।
गार्जियन हो नि त
भोलि पनि तपाईँको यो अवस्था आउँछ, भोलि तपाईँ भनेको फेरि राजनीति गर्ने मान्छे हो। त्यो कारणले हामी सबै चाहिँ व्यवसायीहरूको तर्फबाट चाहिँ तपाईँले 35 दिनको कमसेकम न्यूनतम लास्टमा गएर चाहिँ 35 दिनको टाइम मागौँ र त्यो त्रिपक्षीय सम्झौता गरौँ र 36 दिनको दिन यदि आएर डोजर आएर भयो भने हामी दाबी विरोध गर्दैनौँ, हामी स्वतः हटाइदिन्छौँ, हामी आफ्नो ठाउँ छोडेर जान्छौँ, डोजर लगाऊ, बाटो खोलौँ, त्यो भनेर एउटा निर्णय गरौँ र
होइन। बाटो
बाटो खोलाएर मात्र भयो भने त्यो बाटो खोलाको अनुसारले ऊ पनि गर्नु पर्यो।
त्यो बनाउँ, त्यो आफ्नो ठाउँमा त्यो भोलि जेसुकै गरोस्, त्यो हाम्रो बहसको कुरो भएन, त्यो बनाउनु पर्यो, बनाउनु होइन होइन
होइन, जेसुकै भने होइन, जेसुकै भने हामी व्यवसायीलाई उ गरेर भट्काएर बस्छ नि त।
यता सुन, फेरि बाटो बिस्तारै मात्र हो भने किन मायाले छुँदैन त? चाइना रेडी अवस्थामा छ भने बजेट छुटेको छैन, यो एउटा यो कुरा चाहिँ उठाउनु के हो, एउटा चाहिँ प्रश्न राम्रो
त्यो होइन होइन हामीले त्यो प्रस्ताव गरौँ होइन। अब भोलि होइन, अब हामीले भन्दैमा अब त्यो वडा अब जस्तो नगरपालिकाले मान्दैन, हामीले प्रस्तावसम्म लाने हो होइन। एउटा चाहिँ त्यो हिसाबबाट दबाब दिउँ र अहिले तत्काल मैले भनेको फेरि भोलि अब जुटिन्छ जुटिँदैन, भोलि मान्छे यहाँ जम्मा हुनुहुन्छ हुनुहुन्न त्यो आफ्नो ठाउँमा छ।
घरबेटी पनि हुनुपर्छ। अहिले वडामा गएर घरबेटीलाई बोलाउन आउने,
यो कार्यक्रम सिद्धिने बित्तिकै सबै एउटा निष्कर्ष गरौँ र के गर्ने हो एउटा निर्णय गरौँ र अहिले तत्काल गएर त्यहाँ गएर चाहिँ यो कुरो चाहिँ अहिले वडा अध्यक्षलाई तुरुन्त भेटेर यो आफ्नो गरौँ भनेर
अहिले गाउँमा गएर वडामा गएर घरबेटीलाई बोलाउन आउने, हामी सबै बसेर त्यो पनि भन्नु।
व्यवसाय गर्दा कर तिरेको त्यो रिटर्न दिनु पर्ने कसले हो किन
मेरो यो चाहिँ भनाइ चाहिँ एउटा त्यो हो।
मेरो चाहिँ न्यु कोइराला फेन्सी पसल चोकैमा छ। म चाहिँ यो 32 पुतली गौशाला व्यापार व्यवसाय सङ्घको चाहिँ म उपाध्यक्ष हुँ होइन। म धेरै समय लिन, म मात्र 1 मिनट लिन्छु। सबै साथीभाइको कुराकानीहरू हामीले लगभग लगभग उस्तै नै सुनिहाल्यौँ होइन, लगभग लगभग उस्तै नै छ, सबैलाई पिरमर्का परेकै छ है यो समयमा। त्यसले गर्दा चाहिँ बरु हामी जे जति साथीभाइ उपस्थिति छौँ, अब आएका पनि छौँ वा नआएकाले पनि अब हाम्रो म्यासेजहरू लगभग लगभग सुनिसक्नु भएको छ होइन। त्यसले गर्दा चाहिँ बरु घरबेटी पनि करिब करिब कोही त आइ पनि पुगिसक्नु भएको छ। अब त्यसले गर्दा चाहिँ बरु हामी जे जति यहाँ उपस्थित भएका साथीभाइहरू चाहिँ एकचोटि अब हाम्रो कुराकानी चाहिँ नगरपालिकाले सुनिबक्सिन्छ कि, त्यसले गर्दा चाहिँ एकचोटि वडामा चाहिँ यसो ढोकढोकाउने हो कि अब हाम्रो यो चाहिँ रोड लाइन चाहिँ कहिले चाहिँ विस्तार गर्ने हो, त्यो चाहिँ केही उहाँहरूलाई चाहिँ जानकारी हुने हो जस्तो भयो भने त्यति बेलासम्मको लागि चाहिँ अब हामी यहाँ बस्न वा कुनै तरिकाले अब आफ्नो चाहिँ सरसामानहरू चाहिँ अब व्यवसायलाई थप्न वा अहिले भएको सामानहरूलाई चाहिँ कटाउन सकिन्थ्यो कि है।
गरी खान देऊ
अब त्योपट्टि जाउँ हामीहरू, किनभने अब एकचोटि अवश्य पनि अब भनेको सुन्छु तपाईँको अब राजु पाण्डेज्यूले अब अहिलेको यो चिनो नै सूचना हो। अब त्यसले गर्दा चाहिँ कुनै पनि बेला निर्ममतापूर्वक अब भत्काइन्छ भनेर भन्नुभएको छ है।
भत्काइन्छ।
अब उहाँले कुन टाइममा के कसरी भन्ने कुरो भन्नुभएको छैन। अब त्यसले गर्दा उहाँको पनि हामीले सूचना पाउन सकियो भने अब हामी केही न केही हामी व्यवसायी चाहिँ निर्धक्क भएर काम गर्न सकिन्थ्यो कि, एउटा कुरो होइन। अब त्यो उहाँहरू आउने टाइम वा हामीले चाहिँ अब त्यहाँ पसलमा बस्ने कुनै समय अब चाहिँ थाहा पाइयो अरे भनेदेखि न वडालाई पनि केही जानकारी हुन्छ कि त्यहाँ जाउँ। अब यहाँ भएका हामी जे जति चाहिँ अब साथीभाइ, अब पसलका साथीभाइहरू, अब हाम्रो कार्य समितिका साथीहरू अब आएका छौँ भने यति सबै चाहिँ अब गएर त्यहाँ गएर चाहिँ अब केही थाहा पाइन्छ कि अब भएका यहाँ हामी भएको साथीभाइ चाहिँ जाउँ भन्ने चाहिँ मेरो चाहिँ अब धारणा है। खासै धेरै समय नलिउँ, किनभने अब 12:45 पनि हुन थालिसक्यो, फेरि उहाँहरू चाहिँ अब खाजा खाने टाइमहरूमा पनि बाहिर निक्लिने सम्भावना हुन्छ होइन। त्यसले गर्दा यसो केही छ भने गरौँ है।
नमस्कार, म पुष्कर घिमिरे, यस सङ्घको सचिव। लगभग सबैको कुरा उस्तै उस्तै नै आएको छ। सबैले ओडामै जाउँ, ओडामै गएर छलफल गरौँ भन्ने कुरामा हामी सहमतै छौँ। एउटा कुरा। अर्को कुरा के छ भने हामी व्यवसायी हो, घरधनीको कुरा घरधनीसँग छ, व्यवसायी हामी त सबभन्दा सङ्घले बोल्नुपर्ने व्यवसायीको पक्षमा र व्यवसायीकै उसमा हो। के हो भने हामी व्यवसाय गर्दैछौँ, हामीले लगानी हाम्रो कति छ, थोरै लगानी होला, धेरै लगानी होला, लगानी आफ्नो ठाउँमा छ। सधैँ तपाईँको नगरपालिकाको पुलिस आउँछ, प्रहरी त्रास लिएर व्यवसाय गर्न सकिँदैन, एउटा कुरा त्यो समस्या छ हो। दोस्रो कुरा तपाईँ हामी जसले व्यवसाय गरेका छौँ, सायद सबैको दर्ता छौँ, हामी कानुनी रूपमा व्यवसाय गरिरहेका छौँ। यदि हो त्यस्तो छ, प्रति जग्गा छ अथवा तपाईँको घरधनीले भनौँ मुआब्जा लिइसकेको छ भने, अघि उहाँले पनि कुरा गर्नुभएको थियो, अब मैले चाहिँ त्यो अर्थमा बुझेँ, कागज त होला, कानुन त होला, ओडामा त होला नि त, कम्तीमा ओडाले यो ठाउँ चाहिँ मुआब्जा लिइसकेको ठाउँ हो है, यो ठाउँमा व्यवसाय गर्न पाउँदैनौँ, अथवा यो ठाउँको हामी कर लिन सक्दैनौँ, अथवा यो ठाउँ दर्ता हुँदैन, यी कुराहरू पनि ओडासँग होलान् सायद मेरो विचारमा। त्यो कुरा हामीले बुझ्नुपर्ने छ। हामी व्यवसायीले सबै कुरा थाहा नहुन सक्छ, घरबेटीले हामीलाई सबै भन्दैन, उस्तै परे तपाईँको भनौँ न सम्झौता त एग्रिमेन्ट त राम्रोसँग गरिदिँदैन भनेपछि सबै कुरा घर धनीका पनि गौशालामा समस्या देख्छु म चाहिँ। त्यो हुने साथै तपाईँको हामीले बुझ्नुपर्ने भनेको पहिलो कुरा त्यो हो। दोस्रो कुरा भनेको जस्तो ओडाले यदि त्यो हो भने हामीले दर्ता गरेको व्यवसाय असार मसान्तसम्मको कर हामीले अग्रिम बुझाएका छौँ, मलाई त्यो लाग्छ, हामीले गइसकेको होइन, अग्रिम बुझाइरहेका छौँ। त्यो हो भने तपाईँको असार मसान्तसम्म त व्यवसायीले गर्ने घरधनीसँग त एग्रिमेन्ट हुन्छ भने ओडासँग भएको एग्रिमेन्ट किन पुरा हुँदैन, त्यो कुरा खोज्नुपर्ने छ। यदि हो उनीहरूले आएर जबरजस्ती नै गर्न खोज्छ भने हामीले त्यो अनुसारको तयारी गर्नुपर्छ। यदि होइन सहमतिमा जाने हो भने जस्तो कुन कुन व्यवसायलाई मार्का परेको छ, कस्तो व्यवसायलाई मार्का परेको छ, त्यो व्यवसायलाई कर छुट गराउने हो कि स्थानान्तरण गर्न सहजीकरण गर्ने हो कि अथवा ठाउँ खोज्ने हो कि, यी कुराहरूमा हामीले गएर छलफल गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ। त्यसपछि तपाईँको अर्को कुरा भनेको यो राजु पाण्डे, प्रहरीको राजु पाण्डे, यो ज्याजती नै हो। यो सिधै सार्वजनिक ठाउँमा आएर त्यसरी व्यवसायीलाई, व्यवसाय त कुनै आतङ्ककारी होइन नि त, कहीँ मान्छे मारेर हिँडेको व्यवसायी त होइन नि हो। त्यो होइन भने हामीले बकाइदा कर तिरेर गरेको, राज्यलाई कर तिरेर गरेको कुरामा दिन दाडै तर्साउने, अहिले नै व्यवसायी पोको बोकेर हिँड्नुपर्ने अवस्था बन्नुपर्छ र यसको त तयारी होला नि त, केही न केही तयारी त होला नि, तयारी गर्नु पर्दैन र व्यवसायीले लगेर सामान कहाँ राख्ने? यो बर्खा बेलामा कपडाको बिजोग होला, होटेलको होटेल बिजोग होला, कसको घरमा कसकोमा लगेर टहरा बनाएर राख्ने, त्यो पनि समस्या होला। त्यो बारेमा पनि छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। मलाई चाहिँ यिनै कुराहरू लाग्छ। अब यही विषयमा छलफल गर्नुपर्छ। अब एकचोटि हामी ओडामै जाने।
हजुर, मात्र हाम्रो त्यो हाम्रो घरबेटीहरू भेट्दाखेरि उसको घरबेटीले चाहिँ 1,79,000 हिजो किन भयो? त्यो प्रति जग्गाको त ट्याक्स लिन्छ, घर जग्गा कर लिन्छ। घर जग्गा कर भनेको स्वामित्व, जो चाहिँ स्वामित्व उपभोग गर्छ उसबाट लिँदैन। हिजो मात्र 1,79,000 तिरेको, त्यो किन लियो त? प्रति जग्गाको लिन्छ, प्रति जग्गा बनाएको घर त हामी कुनै पनि बेला भत्काउँ न, होइन? होइन, तपाईँको कुरामा भन्दा हो नि। अनि प्रमाण
हाम्रो महासचिव
त्यो छ नि, तेस्रो चरणको विस्तारमा त हामी छ नि, अझ हामीले त्यो गौशालाको जुन अहिले तपाईँको छ नि सप्तकोशी नै भन्ने इक्जाम्पल है, सप्तकोशी कसरी बन्यो भने चाहिँ नि, जब त्यो छ नि 68 सालमा कति सालमा तपाईँ चाहिँ नि गजेटमा प्रकाशित भयो। अब यो चाहिँ पुरानो बस्ती हुनाले चाहिँ एउटा बिल्टअप एरिया घोषित गरेको हुनाले 11 मिटर काम गरेर घर बनाउन पाउने भनेर बाकाइदा नक्सा बनाएर निर्माण सब गर्ने छ।
अब आज पसल दर्ता गर्ने ठाउँ त्यो भत्किने ठाउँको यसले दर्ता गरिदिन्छ, अनि फेरि दर्ता पनि गरिदिन्छ।
त्यो त रोक्नुपर्छ। तपाईँले यो कुरा तपाईँलाई एउटा पोइन्ट आउट गरेँ, हिजो ओम प्यालेस पछि घर छ नि, घर धनीले कर बुझाएको कर किन बुझ्यो त, किन बुझ्यो त? अनि यस्तो अवस्थामा बुझ्नुहुन्छ भन्नु त?
यसको मतलब अहिले नभत्काउने थर्काउने मात्रै चाहिँ के त?
होइन, यो किन बुझ्यो त? यो एउटा ठुलो प्रभाव त तपाईँले
तेरो च्यालेन्ज दिएपछि वडाले त्यो कर त बुझ्नु
अध्यक्षज्यू, तपाईँले बुझाइदियो कि हिजै मात्र तपाईँ 1,79,000 ट्याक्स तिरेको छ, त्यो किन बुझ्यो त?
किन पैसा दियो ट्याक्स?
त्यो मुआब्जा दिएको छ नि, मलाई त्यो प्रति जग्गाको छ नि, प्रति जग्गा त करै लाग्दैन नि। प्रति जग्गाको त एकछिन त्यति जेलसम्म एउटा नेपाल नागरिक गरी खानु दिने मात्रै हो। यो सबैभन्दा छ नि, तपाईँ सबैभन्दा लेटेस्ट हिजै मात्र ट्याक्स तिरेको छ।
हो कि
हामीलाई सबभन्दा दुःख लागेको के हो भन्दाखेरि अब हामी यो स्थानीय सङ्घ हो नि त हाम्रो भनेको बत्तीस पुतली गौशाला व्यापार व्यवसाय सङ्घ भनेको गौशाला पुरानो बानेश्वर क्षेत्र लगायतको सङ्घ भएको हिसाबले र व्यवसायीहरूलाई चाहिँ एकाएक आएर हतोत्साहित हुने गरी होइन, त्यो जुन शैलीमा महानगरले अहिले त्रसित बनाएको छ यसमा चाहिँ हाम्रो घोर आपत्ति छ। कुनै पूर्व जानकारी पनि छैन, पूर्व सूचना पनि छैन, सङ्घ मार्फत पनि कुनै जानकारी आएको छैन। यसको लागि चाहिँ हामी घोर भर्सना गर्दछौँ र हामीले चाहिँ महानगरको राम्रा योजनाहरूलाई हामी साथ दिन तयार छौँ, सधैँ सहयोग गर्छौँ।
यो टिकट काउन्टरलाई बाइस गर्नु हुँदैन, उहाँहरूको शक्ति हामीलाई चाहिन्छ।
तर व्यवस्थापनको कुरा पनि हुन्छ। व्यवसायीहरूलाई अहिलेसम्म राज्यलाई तिर्नुपर्ने दायित्वहरू सम्पूर्ण कुरा बुझाउँदै आइरहनु भएको छ, घरबेटीहरूलाई तिर्नु भएको छ। ल ठिक छ, घरधनीले त मुआब्जा लिनुभयो, व्यवसायीले के लिनुभयो त? केही क्षतिपूर्ति बापत अथवा केही छ त, राहत स्वरूप केही छ त? छैन। त्यसको लागि चाहिँ हामीले केही राहतको लागि चाहिँ हामीले अब एउटा छलफल गरौँ होइन। जस्तै हुन्छ नि अब जस्तो हाम्रो 1 वर्ष 2 वर्षको लागि केही राहत स्वरूप उहाँहरूले नवीकरण गरिदिने हो कि होइन, नवीकरणको लागि चाहिँ बिना निःशुल्क रूपमा नवीकरण गरेर हुन्छ कि कसरी हुन्छ, बजार व्यवस्थापनको लागि कुनै ठाउँ दिने हो कि होइन, त्यसको लागि चाहिँ हामीले एकचोटि पहल गरौँ। र अब हामी चाहिँ महानगर वडा सरकार र अनि उसका हाम्रा जति पनि नीतिहरू छन् सरकारी नीतिहरू, सान्दर्भिक नीतिलाई मात्रै हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। होइन भने व्यवसायीलाई एकाएक भेडा बाख्रालाई जस्तै गरेर अव्यवस्थित रूपमा आएर होइन, दिनदहाडै आएर दैनिक रूपमा त्यो मनोबल गिराउने खालको एउटा जुन एउटा शैली आइरहेछ, त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ, अब त्यसको लागि चाहिँ एउटा रणनीति बनाएर हामी अगाडि बढौँ। र अहिले चाहिँ हामी एकचोटि वडा कार्यालयमा गएर आउन बाँकी साथीहरूलाई पनि फोन सम्पर्क गरौँ अनि एकचोटि यथार्थ के हो हामी बुझौँ। हामीलाई औपचारिक रूपमा जानकारी नआएको भएर हामी पनि अनौपचारिक रूपमा एकचोटि वडामा जाउँ। यदि औपचारिक रूपमा आउँथ्यो केही कुनै पत्र मार्फत हामी जान सजिलो हुन्थ्यो औपचारिक रूपमा भएको भए होइन, हामीले अनौपचारिक रूपमा थाहा पाएको भएर अहिले चाहिँ हामी बुझ्नको लागि चाहिँ एकचोटि वडातर्फ जाउँ र सबैले आफ्नो जायज कुराहरू मात्रै माग राख्छौँ हामीले, नजायज कुराहरू चाहिँ हामी बोल्दैनौँ त्यहाँ।
वडा अध्यक्ष नआउनु पनि सक्छ
त्यो हिसाबले चाहिँ हामी एकचोटि त्यहाँ लागौँ।
अनि त्यो एकदम प्रेसरमा एउटा चिठी चाहिँ भने त मोबाइल छ मसँग, सबै निकालेर नाप्न मात्र आउने भन्ने चिठी एउटा यहाँ आयो। त्यो पनि विभिन्न निकायले क्या, सडकलाई, अब बागमती ढललाई, अनि त्यो पनि आउँदाखेरि यहाँ यसरी नै यिनीहरू बस्यो। आज नगर त सोमबार मङ्गलबारदेखि म पनि एकचोटि सर नाप्न आउने रहेछ त्यहाँ मान्छेलाई भन्छु भन्ने। अनि नगरपालिका स्पेसल ठाडो आदेश चाहिँ मेयर साहबकैबाट आएको कि यो। हिजो पनि हामी स्थानीयवासी कहाँ गयौँ होइन, स्थानीयवासीसहित लिएर गएका थियौँ। उहाँ चाहिँ त्यो कममा जानुभएको थिएन, अर्को घरबेटीहरू चाहिँ मेयरको पिएसँग कुरा भएको थियो होइन, सबैजना थियौँ।
होइन, हामी यतै थियो, नगरपालिकामै थियो नि,
तर त्यहाँ कुरा गर्दा चाहिँ
त्यो छोरा पठाइदिएको थिएँ मैले।
होइन त्यो अर्को ठाउँ कुरा गर्दा छोड्यो छोड्यो। अनि त्यसबारे गएर के भने उनकै इन्ट्रेस्टले नक्सामा चाहिँ उहाँहरू कस्तो भने ब्ल्यान्ड देखाएर छ क्या। अब घरबेटीलाई थाहा छैन है, व्यापारी कुरो पछि आउँछ, कोहीसँग समन्वय गरेकै छैन। लास्टमा चाहिँ मसँग गर्ने भन्ने कुरो आएको छ। मेयर शाहको मेयर बालेन्द्र शाहको अब उसको अधिकारभित्र प्रयोग गरेर होइन, अब यो नापजाँच गर्ने काम भन्यो, नापजाँच गर्ने काम पनि पुरा गरेको छैन, अहिले रोकिएको छ। हिजो दुईचोटि माइक गरेको अरे होइन, आज चाहिँ आएको छैन।
आज आएको छैन, हिजो पनि गऱ्यो, अस्ति पनि गऱ्यो, दुई दिन।
के भनेर भनेको गरेको छ त्यहाँ?
यतिखेरसम्म आएको
के हो
अव्यवस्थित रूपमा बनाइएका घर टहराहरू यथाशीघ्र खाली गरिदिनु होला।
खाली गरिदिनु
भोलि पर्सि जुनसुकै बेला पनि भत्किन सक्छन् भनिसकेपछि
भोलि हामीले चाहिँ नि भत्काउन सक्नेछौँ।
समय त अब व्यस्त हुन्छ, सबै मान्छे हो, मान्छे बस्या छन् होइन। अब घरबेटीको मोजा ल्याएको ठाउँमा एउटा केस होला, व्यापारीले व्यापार गरेको ठाउँमा आफ्नो जिल्लो सामान होला होइन, टाइम त दिनु पऱ्यो नि होइन।
त्यो पर्यो। अनि व्यवस्थित कमसेकम एउटा सम्मानजनक रूपमा
अनि एउटा कसले मोजा, एउटा कुरो के भएको छ भने त्यो हिजो भएको कुरो चाहिँ कसले मोजा ल्याएको छैन, कसले ल्याएको छ होइन, राइटमा पर्ने नपर्ने, कसले ल्याएको छ कसले ल्याएको छैन। अव्यवस्थित टरा त अब प्रायः त अव्यवस्थित टरा बनाए त अव्यवस्थितै हुन्छ हेर्नु हो होइन, सर हेर्दाखेरि पनि मैले नगरपालिका सपोर्टले भने नि होइन होइन सबै।
हो त्यो त
त्यो कारण हिजो चाहिँ उहाँले कसले खायो कसले खाएन होइन भन्ने कुरो मेयर साहबको जुन पिए भूपदेव शाहसँग कुरो भएको छ, उसले पत्रमा कसले ल्यायो कसले नल्यायो त्यो चाहिँ उहाँको कुरो भयो होइन। अब एकचोटि चाहिँ के भने व्यवसाय सङ्घबाट मान्छे कोही आउनु भएको छ
सबै अहिले आएको
होइन भने मतलब हाम्रो
अध्यक्ष नै आउनु
अध्यक्ष
सबै ठाउँ व्यवसाय भनेपछि त काठमाडौँ उपत्यका भयो, काठमाडौँ
होइन, हाम्रो स्थानीय सङ्घको हिसाबले हामी
ए हाम्रो यहीँको
यहाँबाट पनि प्रतिनिधिमूलक आयौँ, सबैजना किन आउनु, भिडभाड किन गराउनु भनेर होइन, 5-7 जना जाउँ न त भनेर मात्रै
ठिक छ ठिक छ ठिक छ। यसलाई यसो गरौँ न, यसलाई एकचोटि त्यहाँ कहिले के भनेर होइन डिटेल हामीलाई पनि चाहियो भन्नु पऱ्यो उठाउन चाहिँ होइन। म यसमा म पनि छु होइन। अब घरबेटीको एउटा अर्को पार्ट होला, व्यवसायको अर्को पार्ट हो, त्यहाँ डबल जोड्यो नि त होइन। हामीलाई फ्याट कुरो चाहियो भने घरबेटीको आउला 2-4 दिनमा होइन।
र बढ्न सकिन्छ। जस्तै हामीले निवेदन लिएर आएर त्यो पहल गर्ने कि यतिकै डेलिगेसन जाने कि कुनै पनि व्यापारीहरू विस्थापित भइहाल्नु पर्यो भने त्यहाँ त नराम्रो खैला बैला छ। अहिले घरपेटीसँगको पार्ट एउटा होला।
मैले भनिनँ तपाईँलाई प्रसादजी, घरबेटीको पार्टसँग आफ्नो कोही त्यहाँ घरबेटी पनि अब मैले बुझेअनुसार अब त्यहाँ घरबेटीमा तपाईँहरू पनि एकछिन मान्नु सबै घरबेटी, त्यहाँ घरबेटीमध्ये कसले मजा ल्याएको छ कसले मलाई थाहा छ त?
के थाहा छ?
मलाई थाहा हुन्छ त? त्यो तपाईँले लिनुभयो, अब तपाईँ र उहाँ नै घरबेटी, त्यो दुईजना तपाईँले तपाईँ बाले लिए कि उनको हजुरबाले लिए कि अब के थाहा होला?
लिने मान्छे नातिलाई थाहा छैन।
होइन, घरबेटीको पनि समस्या। अब एउटा चाहिँ हिजोदेखि चाहिँ अब त्यो कसले खाएको कसले नखाएको छान्नु, यो सडक यो कसले दिने भन्दा सडक र सिँढीले मौजा दिने हो। सुन्नुहोस् है, त्यो तपाईँलाई थाहा छ नि।
27 सालमा मुआवजाले आह्वान भएको ठाउँ हो।
अनि
30 सालमा आइसक्यो मेरो घरबेटीले 30 सालमा बाबु मैले अब छोरीलाई थाहा रहन्छ, छोरीले कारोबार गरिराखेको, अब बाबुले मुआवजा खाइसकेको रहेछ, इन्जिनियर आएर नाप्दै सबै गर्दाखेरि हामीले मुआवजा खाएको छैन भत्किँदैन ढुक्क भएर बस्नुहोस् भन्नु।
राष्ट्रिय योजना
अनि
पछाडि जाँदा त के रहेछ, 27 सालमा चाहिँ सरकारले चाहेको खण्डमा म जति बेला छोड्छु मुआवजा लिएर ल्याप्चे लगाइसकेको रहेछ। त्यो पछि आएर अस्ति आएर थाहा भयो त्यो। उनीहरूलाई थाहा थिएन। हाम्रो नेपाली जग्गा लालपूर्जा छ, जहिले पनि लालपूर्जा देखाउँथ्यो मलाई।
ल हाम्रो व्यापार तर्फ त्यसो गरौँ न।
अब हजुरबाबुले खाइसकेको
साथीहरू धेरै गफन परेन, हाम्रो व्यापार तर्फ त्यो गरौँ होइन, समय त्यो तपाईँले भनिहाल्नु भने धेरै कुरै भयो नि, कसैले खान्छ कसैले खान्छ कसैले
खास चाहिँ नि यो व्यापारीहरू आतङ्कित भयो कि त्यो पनि उसको पाण्डेजीको बोलीको कारणले।
खास चाहिँ त्यो पनि राजु पाण्डेको।
तुरन्त खाली गर्नुहोस्, नभए हामी निर्मम
तरिकाले चाहिँ हामी
वर्डले गर्दाखेरि मान्छेलाई
हिजो हामी सहभागी भएको थियो नि, उहाँहरूमध्ये कसैले पनि मुआवजा बुझेको छैन भन्ने कुरा छ नि, तपाईँले विदितै होला। तर हो भने त एउटा त्यो चाहिँ त हामीले जानकारी पाउँ। वडा
अवस्थित टहराको अर्को पार्ट फेरि त्यो तपाईँलाई मैले सर्लाङ अवस्थित टहरामा चाहिँ अब आएर थाम्ने थाम्यो जतिखेर नि अवस्थित टहरा चाहिँ जतिखेर नि जान्नु नि सक्नु अस्थायी त होइन, सबैलाई थाहा छ।
अस्थायी हो,
अब मौजा क्लियर गर्ला, नगरपालिकाबाट आउनुभन्दा अगाडि आउँछ, यो चाहिँ हाम्रो व्यापारतर्फबाट जानु होइन, मैले घर जान त्यही भने
एकपल्ट
हामी तपाईँको तपाईँको पछाडि हामी
हाम्रो थाहा होस्,
म तपाईँहरूको बुझेर आयो भने म तपाईँहरूसँग चाहिँ मैदानमा
स्थानीय सरकार त अनि वडाको प्रमुख त सर्वे सर्वा हो भन्छ, वडा अध्यक्ष त।
तपाईँको
तर यसरी बाइकट गरेर त काम भयो।
वडा अध्यक्ष त अनि सरकारै भइहाल्यो नि हाम्रो 9 नम्बर
हामी त्यसरी प्रसादजी त्यसो तयार गरौँ न, कागज गरौँ न, हामी सँगै छ ल है।
हामीलाई त्यो जानकारी हुनु पर्यो, थाहा पाउनु पर्यो।
मलाई जानकारी भएपछि तुरुन्तै जानकारी, म एक घन्टा नि बित्दैन। नरोत्तमको फोन नम्बर छ यहाँ मध्ये मलाई व्यापारीमा नरोत्तम कसैको छैन।
छैन,
गौशाला व्यापार व्यवसायी सङ्घका अध्यक्ष श्री डासुलाम घिमिरेजी हुनुहुन्छ। अहिले गौशालामा एकदमै भाइरल भइरहेछ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको प्रहरी हुनुहुन्छ राजुनाथ पाण्डेजीले अस्ति आएर माइकिङ गर्दै हुनुहुन्छ, प्रत्येक दिन माइकिङ गरिरहेको छ। यहाँ गौशाला क्षेत्रको व्यापारीहरूको हकहितको लागि जुन खोलिएको संस्थाले अहिले के कसरी काम गर्ने, अब ती व्यापारीहरू आबद्ध पनि छन् होला यहाँ, कति व्यापारीहरू यो सङ्घमा पनि आबद्ध होला, उहाँहरूलाई के सहयोग र समन्वय के कसरी गरिरहेछ सङ्घले?
यसमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि यो 3-4 दिनदेखि सूचना जारी गरेको छ महानगरले। यसमा चाहिँ सङ्घलाई औपचारिक रूपमा कुनै जानकारी नगराइकन हाम्रो स्थानीय सङ्घ हुँदाहुँदै पनि हामीलाई कुनै जानकारी छैन यसमा, र कुनै वडा लगायत महानगर कुनै निकायले पनि हामीलाई जानकारी बिना जानकारी एकाएक हाम्रो व्यवसायी सदस्यहरूलाई त्रसित गराउनु भनेको हामीलाई चाहिँ अलिकति यसमा चाहिँ ध्यान आकर्षण भएको छ होइन।
हतोत्साही
यसलाई चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक लिएका छौँ र यसको लागि चाहिँ हामीले नाजायज कुराहरू चाहिँ हामी गर्दैनौँ। जुन जायज विषयहरू छन् व्यवसायीहरूको हक हितको र अधिकारको लागि चाहिँ वर्षौँदेखि भाडा तिरेर 20 वर्ष 25 वर्षसम्म व्यवसाय गरेका साथीहरू एकाएक अहिले जुन के भन्छ तपाईँको हतोत्साहित हुने अवस्था आएको छ, यसलाई चाहिँ हामीले अलिकति सहजीकरण गर्नको लागि केही समय म्याद थपेर हुन्छ कि कसरी हुन्छ, हामीले भत्काउनको लागि चाहिँ अब हामीले रोक्दैनौँ। उहाँहरूको अब हामी त्यसमा त्यो जुलुस जाने यताउति भत्काउनु पाइँदैन भन्ने खालको योजना चाहिँ होइन, तर चाहिँ व्यवसायीहरूलाई चाहिँ हामीले यही गौशाला क्षेत्रमै व्यवस्थित गर्नको लागि चाहिँ हामी पहल गर्छौँ र अनि सहुलियतको हिसाबले के कसरी सहुलियत
पुरै आतङ्कित छ नि त, माइकिङ गरिरहेको छ, कुन बेला भत्काउँछ भने थाहा छैन।
यसरी चाहिँ अलि आतङ्कित रूपमा आउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई आज हामी वडामा पनि गयौँ, वडा अध्यक्षज्यूसँग पनि कुरा गऱ्यौँ होइन। यसको लागि चाहिँ अब हामी औपचारिक रूपमै फेरि एउटा वडालाई सम्बोधन गरेर हामी जाँदैछौँ, ध्यान आकर्षण गराउँदैछौँ र अनि हाम्रो व्यवसायीहरूको लागि चाहिँ के कति सहुलियतको लागि हामी पहल गर्न सकिन्छ त्यसको लागि चाहिँ हामी सुरुवात गर्दैछौँ।
ध्यान आकर्षण के समय माग्नुहुन्छ?
केही समय माग्छौँ, हामीलाई धेरै समय पनि चाहिँदैन, कमसेकम पूर्व जानकारी हुनु पऱ्यो। यस्तो अवस्था पहिले पहिले पनि धेरै पटक भइसकेको छ होइन। ल एक हप्ताभित्र खाली गर्नुहोस् भनेर आजभन्दा 12-15 वर्ष अगाडि पनि यसरी नै आइरहेको अवस्था हो महानगर। तर यसपालि चाहिँ अब अलिकति कार्यान्वयन पनि भएको हिसाबले अन्तको क्षेत्रमा चाहिँ कार्यान्वयन नै भएको हिसाबले चाहिँ यहाँ पनि कार्यान्वयन हुने हो कि होइन हामी त्यसमा पनि अलिकति आशंकित छौँ। त्यसलाई चाहिँ अब हामी ढुक्क साथ अब भत्काउँदैन भन्न पनि सक्दैनौँ र भत्काउँछ नै भनेर हामी फेरि अहिले हामी व्यवसाय स्थल छोडेर जाउँला, भोलि भत्काएन भने पनि फेरि अब त्यस अलिकति त्यसमा पनि अलिकति फेरि आफैलाई पछि पछुतो हुने हो कि भन्ने चाहिँ एउटा त्यो हो होइन। त्यसको लागि चाहिँ अब हामी पहल गर्दैछौँ।
व्यवसायी सङ्घले व्यापारीहरूसँग त समन्वय गरिसक्नुभयो, घरधनीहरूसँग पनि समन्वय गर्नुभएको छ कि छैन?
हाम्रो घरधनीसँग खासै त्यति धेरै समन्वय गर्नुपर्ने कारण छैन। हामी चाहिँ व्यवसायी भएको हिसाबले अलिकति पार्ट नै फरक जस्तो हुन्छ होइन। घरधनीहरूसँग चाहिँ उहाँहरूको वडासँग हुने समन्वय र हाम्रो अलिक फरक खालको हुन्छ, किनभने हामी त टोटल्ली अब व्यवसायको हितको विषयमा बोल्छौँ। भोलि गएर अब हाम्रो पर्ने पनि त्यही घरधनीहरूसँगै पर्छ प्रायः होइन। घरको भाडाहरू घटाउनुहोस्, सहुलियत दिनुहोस् भनेर हामी त्यसरी चाहिँ जाने अवस्था हुन्थ्यो। तर अहिलेसम्म चाहिँ समन्वयको वातावरण बनेको छैन घरधनीहरूसँग। भोलिको दिनमा चाहिँ घरधनीलाई पनि सहज हुने, हामीलाई पनि सहज हुने अवस्थामा चाहिँ त्यसमा पनि समन्वय गर्न सकिनेछ।
भनेपछि गौशाला चोकको घरहरू भत्काउँदाखेरि पर्ने, त्यसबाट उत्पन्न हुने व्यापारीहरूमा पर्ने असर, त्यसको विषयमा चाहिँ 32 पुतली गौशाला व्यापारी व्यवसायी सङ्घको ध्यानाकर्षण भएको छ र अब यो सङ्घले चाहिँ
बाँकी पैसा तिरेको
व्यवसायीहरूको हकहितको लागि अगाडि बढ्नेछ। के गरी सकिन्छ त्यो चाहिँ
व्यवसायहरूको व्यवस्थापनको लागि चाहिँ हामी एक नम्बरमा चाहिँ व्यवस्थापनको लागि सोचिरहेको छौँ र दोस्रो नम्बरमा चाहिँ हाम्रो सहुलियतहरू के कसो छ।
बिगारेको
हाम्रो त अब अग्रिम रूपमा लिइरहेछ करहरू होइन, हामीले वडामा तिरेका छौँ, प्यानको लागि तिरेका छौँ, हरेक हिसाबले हामी अब सम्पूर्ण हिसाबले चाहिँ अब तिरिरहेछ।
हिजोसम्म पनि कर तिरिराखेको छ भन्ने कुरो पनि आएछ,
अहिलेसम्म पनि घर बहाल कर तिरिरहेछ। अनि कतिपय ठाउँमा चाहिँ घरधनीलाई 3 महिनाको 6 महिनाको अग्रिम भाडा तिरेर गरिरहेछ, व्यवसाय गरिरहेछ कति साथीहरूले।
त्यो म तिर्छु
कसैको चाहिँ के भन्छ त्यो टहरा बनाउनको लागि, बिल्डिङ बनाउनको लागि अग्रिम रूपमा 5-5 लाख 10-10 लाख रुपियाँ व्यवसायीहरूबाट उठाएर घरधनीहरूले त्यसरी पनि आफ्नो त्यो लगानी त्यसरी गर्नुभएको छ कतिपयले होइन।
त्यसमा फेरि पऱ्यो फेरि भोलि त्यहाँ ठ्याक्कै आएर माग्यो भने
त्यसको लागि चाहिँ अब केही समय हामी चाहिँ मागिरहेछौँ, समय माग्ने कुरा यसमा चाहिँ
समय माग्ने कुरो आयो र ध्यानाकर्षण पत्र गरेर सबैको हस्ताक्षर गरेर लानुहुन्छ।
हस्ताक्षरसहित जान्छौँ हामी। जति पनि विस्थापित क्षेत्रमा पर्ने व्यवसायीहरू हुनुहुन्छ, हाम्रो सदस्य हुनुहुन्छ, उहाँहरूको हस्ताक्षरसहित हामी फेरि वडा कार्यालयमा भोलि जाँदैछौँ।
सदस्य मात्रै भएकोलाई लाने त होइन होला नि त, सबैको लाने हो।
हाम्रो प्रायोरिटी चाहिँ सदस्यको लागि हुन्छ र अनि व्यवसायीको पनि अब त्यसको विषयमा हामी अलिकति छलफल गर्दैछौँ, कसरी जाने के गर्ने। अब यहाँ अलिकति हामी पदाधिकारी बसेर हामी छलफल गर्दैछौँ।
के यो 500 एरिया पसल एरिया चाहिँ।
हस्, धन्यवाद। हस् हस् हस्।